आज फेरि पनि तपाईँहरूको सामु धेरै समय पछाडि परमेश्वरको वचन लिएर आउने मौका पाएँ। प्रभुलाई धेरै धेरै धन्यवाद। हुन त त्यही वचनहरू हो जुन वचन पवित्र बाइबलमा परमेश्वरको वचन छ, जुन वचन सबै अगुवाहरूले सबै प्रभुको दासहरूले बाँडिरहेका हुन्, तैपनि आज पनि त्यही वचनहरू हामी हेर्नेछौँ। हुन त कति त्यही वचन बाँडिरहेको होला भन्ने तपाईँलाई लाग्छ होला, तर पनि वचन पनि एउटा वचनको टपिक हुन्छ, त्यो टपिक चाहिँ अब कसरी बाँड्ने हो त्यो अब बाँड्नेकै हातमा हुन्छ होइन। त्यसले गर्दाखेरि हिजो गएको अस्तिको हप्तामा के वचनमा हामीले सुनेका थियौँ, हाम्रो राजकुमार मामाज्यूले भन्नुभएको, कसैलाई याद छ?
हाम्रो हेराइ आत्मिक ज्ञान।
परमेश्वरको आँखाबाट
हजुर,
हामीले जे कुरा पनि हेर्छौँ परमेश्वरको दृष्टिबाट।
आँखाबाट दृष्टिबाट हेरौँ होइन, मण्डलीमा चाहिँ त्यो तरिकाले हेरौँ। एउटा सेकुलर गाना छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यो होइन, काँडाको आँखामा चाहिँ फुलको संसार हुनु पर्यो। हामीले चाहिँ त्यसरी हेर्नु पर्यो होइन। त्यसले गर्दा आज हामी वचनमा जानेछौँ। वचनमा जानुभन्दा म छोटो प्रार्थना गर्नेछु। धन्यवाद छ महान अनि जीवित साँचो अनि सत्य परमेश्वर, तपाईँलाई फेरि पनि म धन्यवाद दिन्छु। आज यस ठाउँमा तपाईँले मलाई उभाउनु भयो तपाईँको पवित्र वचन बाँड्नको लागि, किनकि तपाईँ वचन हुनुहुन्छ। तपाईँको वचन बाँड्दैछु, तपाईँलाई नै म बाँड्दैछु। तपाईँले प्रभु मलाई अगुवाई गर्नुहोस्। तपाईँको पवित्र आत्माले मेरो हृदय अनि ओठजिब्रो दिमागमा भइकन बोल्नुहोस्। सुन्नेको हरेक कानहरू, हृदयका कान, बाहिरी कान, सम्पूर्ण कानहरू खोलिदिनुहोस् र हृदयमा राख्न सक्नु भएको होस्। धन्यवाद छ सबै कुराको लागि। आशिष माग्छु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। आजको वचन चाहिँ छ हिब्रू 13:4 अध्यायलाई नै मैले लिएको छु। तपाईँहरूले भन्नुहोला हप्तै पछि जस्तो चाहिँ खालि यो वचन आउँछ भनेर है, तर पनि किन किन मलाई चाहिँ यही बाँड्न मन लाग्यो आज यो हप्तामा पनि। मेरो चाहिँ वचनको शीर्षक चाहिँ छ, मैले आज लिएको हिब्रू 13:4 पनि, 4 मध्येबाट पनि दोस्रो खण्डको वैवाहिक सम्बन्ध नबटिलियोस्। तर हामी सर हेर्नेछौँ, माथिबाट पनि सर यो चारवटा कुराहरू छन्, चारवटै कुरालाई एकपल्ट हामी हेर्नेछौँ है। हुन त यहाँ के भनेको छ वचनमा म पढ्नेछु। सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नभटिलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। वचन पढ्ने परमेश्वरले आशीर्वाद दिनुभएको होस्, आमेन। सबैको बिचमा विवाह चाहिँ आदरणीय होस् भन्ने विषयमा अलिकति म हेर्नेछु। आदरणीय भनेको कुराहरू तपाईँ हामीलाई थाहा छ, तपाईँहरूलाई यो विषयमा धेरै ज्ञान छ। आदरणीय भनेको सबैबाट एउटा सम्मान पाएको, सबैको नजरमा एउटा असल, सबैले सम्मान अनि मान दिएकोलाई हामी चाहिँ आदरणीय भन्दछौँ। र एउटा प्रभुको नजरमा पनि एउटा असल र पवित्र है। त्यसले गर्दाखेरि हामी हेर्नेछौँ नेपाली समाजमा, मानिलियो हाम्रो नेपाली समाजमा कति खालको विवाह हुन्छ तपाईँहरूलाई थाहा छ? मैले चाहिँ मोटामोटी चारवटा विवाह मैले एउटा टिपोट गरेर लिएर आएको छु होइन। चार किसिमको विवाह हाम्रो नेपाली समाजमा भइरहेको हो। कति विवाह चाहिँ लोप भएर पनि गइसकेको छ। पहिलो नम्बर चाहिँ प्रेम विवाह, जसले लभ गर्छन् अनि भाग्छन्। दोस्रो विवाह चाहिँ छिटो समयमा अथवा केटाकेटीको भेला के अरे देखादेख्ने भएको छ, बाहिर यताको लमी र यताको लमीले त्यो केटी फकाउने कुराहरूले टाकटुक मिलाएर ठ्याकटुक भएर पोको पारेर पठाइदिइहाल्ने होइन। दोस्रो विवाह, तेस्रो विवाह हुन्छ, यो चाहिँ हाम्रो बाबुको पालामा, हाम्रो बाबुबाजेको पालामा जात्रामा गएर यसो केटी राम्रो देख्यो कि त्यो छ्याप्पै समातेर घिसारेर 10-12 जनाले बोक्दै चिथोर्दै जति पनि गरे पनि उनले नछोड्ने लगेर भित्राउने। अब त्यसरी पनि जीवन बिताएको थियो। परिवार चाहिँ एउटा असल परिवार भएकै थियो त्यतिखेर समयमा है। अनि चौथो विवाह चाहिँ सबैको सल्लाहमा, बाउ आमा सबै गार्जियनहरूको सल्लाहमा कुराकानी गरेर एकदमै सरल तरिकाले विवाह गर्ने होइन। एउटा चाहिँ असल जुन विवाह चाहिँ आदरणीय विवाह, हाम्रो यदि मण्डलीमा हो भने पास्टर गुरुबादेखि लिएर जुन केटा र केटीको बुवा आमाको बिचमा सल्लाह भएर चाहिँ गरिने विवाह भनौँ न यो चाहिँ। तर यो आदरणीय विवाह चाहिँ, यो आदरणीय विवाहभन्दा प्रेम विवाह जुन गरिन्छ नि, जुन चाहिँ एउटा आज हाम्रो समाजमा चलिआएको, जुन विवाहहरू छन्, जुन विवाहहरू अहिले हामी हेर्दैछौँ, प्रेम विवाह हुन त प्रेम विवाह गर्छन् अनि फेरि फेरि मागी गर्छन् अनि त्यहाँबाट फेरि जान्छन्, त्यो पनि हो। तर धेरै जस्तो प्रेम विवाह चाहिँ आफू खुसी प्रेम गर्ने अनि त्यहाँबाट आफू खुसी नै मिलेर जाने पनि हुन्छन्। अनि अर्को चाहिँ छोटो समय फकाइ फुलाइ गरेर लिएर जाने पनि हुन्छन्। तर अर्को विवाह चाहिँ जबरजस्ती, त्यो चाहिँ अहिले लोप भइसक्यो। अर्को चाहिँ अब अहिलेको जमाना त्यसो गर्यो भने त जेल हालिहाल्छ 20 वर्ष, होइन, त्यो कुरै नगर्नु। अर्को चाहिँ सल्लाह र एउटा आदरणीय विवाह, जुन प्रेम भागी विवाह भनेको चाहिँ त्यो आदरणीय विवाह होइन, त्यो चाहिँ एउटा झ्यालबाट यसो भागेर जाने, जुन मूल ढोका हुन्छ नि, जुन मूल ढोका एउटा ठुलो ढोका हुन्छ, जुन ढोकाबाट चाहिँ सर यसरी निक्लेर जाने, त्यहाँबाट चाहिँ अनुमान अथवा भनौँ त्यहाँबाट चाहिँ पवित्र विवाह, एउटा मण्डलीको माथि मण्डलीको पुलपिटमा बसेर त्यहाँबाट ढोकाबाट सर निक्लेर जाने विवाह चाहिँ एउटा आदरणीय विवाह हुन्छ भने त्यो प्रेम विवाह जुन भागी विवाह भनेको चाहिँ सुटुक्क यता गल्ती के भन्छ, यो पहाडको पछाडिको ढोका हुन्छ नि एउटा, अगाडिको मूल ढोका र पछाडिको के भन्छ त्यो चाहिँ मलाई आएन है, हो त्यस्तोबाट भाग्ने र झ्यालबाट भाग्ने विवाह चाहिँ प्रेम विवाह, भागी विवाह हो, होइन। त्यो विवाह चाहिँ त्यस्तो विवाह हो। तर आज हाम्रो के अरे विश्वासीहरूमा चाहिँ त्यो विवाह हुनु हुँदैन। म चाहिँ यही भन्न चाहन्छु भाइ बहिनीहरूलाई, हाम्रो विवाह भनेको चाहिँ आदरणीय विवाह हुनुपर्छ। जुन आदरणीय विवाह सबैले आदर गरेको, सबैले चाहिँ सम्मान गरेको, सबैले देखेको, त्यो विवाहमा आएर रमाएका, खुसी भएका, आनन्दित भएका, आहा कति राम्रो के अरे जोडी, कस्तो राम्रो जोडी भनेर फोटो खिच्दा हरेक किसिमको चाहिँ कुराहरू गरेर चाहिँ एउटा चाहिँ असल विवाह त्यो चाहिँ हुनु जरुरी छ। आमेन। हाम्रो विवाह चाहिँ अझ पहिलो नम्बर त पवित्र विवाह, आदरणीय विवाह भनेको चाहिँ त्यसरी हुनुपर्छ। मण्डलीको पुलपिटमा बसेर स्वच्छ तरिकाले त्यहाँ बसेर एकदमै पवित्र विवाह भएर सबैको सामु हातमा हात समातेर बेहुला बेहुली सर र ताली बजाउँदै भजन गाउँदै भित्र ल्याउने अनि भजन गाउँदै बाहिर लाने, आफ्नो घरमा लाने, त्यो विवाह चाहिँ आदरणीय विवाह, सबैले सम्मान गरेको। आमेन। त्यस्तो विवाह चाहिँ हाम्रो विश्वासी मण्डलीहरूमा चाहिँ हुनु जरुरी छ भाइ बहिनीहरूको लागि है यो। र यहाँ हामी हेर्छौँ भने हामी विश्वासीहरूले चाहिँ विवाह चाहिँ आफ्नै विश्वासीहरूको बिचमा हुनुपर्छ। अब्राहमले आफ्नो छोरा इसहाकलाई उसको नोकर, प्यारो नोकर, एउटा मूल नोकरलाई भनेको छ, मेरो चाहिँ मुलुकमा गएर मेरो चाहिँ कुटुम्बहरूको छोरी मागेर चाहिँ मेरो इसहाकलाई ल्याइदिए भनेर चाहिँ त्यहाँ भन्नुभएको छ अब्राहमले। भनेपछि उसले त्यहाँ वरिपरिको प्यालेस्टाइनहरू, वरिपरिको कुनै पनि जातिको उहाँले चाहिँ श्रीमती अथवा उसको बुहारी नले भनेर चाहिँ अब्राहमले भनेको हामी पाउँदछौँ। त्यस्तै आज तपाईँ हाम्रो मण्डलीको पनि तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूले म भन्छु आफ्नै विश्वासी केटा अथवा केटीसँग हाम्रो विवाह हुनुपर्छ। यो पनि मागी विवाह होइन, आदरणीय विवाह, ए मागी विवाह, भागी विवाह होइन प्रियहरू। त्यसले गर्दाखेरि एकदमै यसमा तपाईँहरू होस गर्नुहोस्, होइन। अर्को, जब हामी संसारसँग हामी संसारको मानिसहरूलाई अथवा संसारसँग हाम्रो के अरे केटाकेटी अथवा संसारसँग हाम्रो सम्झौता हुन्छ, उहाँसँग हामी गाँसिन पुग्छौँ। जुन हामीले केटा अथवा केटाले केटी ल्याउँछौँ, केटीले केटा ल्याउँछौँ भने त्यहाँ धेरै ठुलो समस्याहरू आइलाग्छ। यदि परमेश्वरको नजरमा त्यो पतित अथवा त्यो चाहिँ एकदमै नराम्रो कुराहरू पतित हुन पुग्छौँ। यहाँ हामी हेर्छौँ भने उत्पत्ति 6 अध्यायको 1 देखि 4 मा तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ जब त्यो विवाह तपाईँले हेर्नुहोस्, नोहको पालामा के भएको थियो त्यहाँ, म त्यसलाई पल्टाउँदिनँ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ म सरर भनिदिन्छु, त्यहाँ एकपल्ट पढ्नु नै होला, पढ्दै अलिक मजा आउँछ क्या। 6:1 देखि 4 सम्म मै पढ्दैछु। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो, र तिनीहरूका छोराछोरी जन्मेर तब परमेश्वरको छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखेर आफ्नो रुचिका पत्नीहरू ल्याए। तब परमेश्वरले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्ष हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए, तिनीहरूले उहिलेका सुरवीर नाउँ चलेका थिए। आमेन। आज वचनले यही भन्छ। त्यहाँ के भनेको छ भने नुहाको पालामा जब पाप बढिरहेको थियो, चरम बिन्दुमा पुगेको थियो, त्यतिखेर परमेश्वरले त्यहाँभन्दा पनि धेरै चाहिँ के भयो त, परमेश्वरको छोराछोरी चाहिँ मानिसहरूको छोरीसँग चाहिँ गाँसिन पुग्यो भनेर चाहिँ यहाँ भनेको छ। झन् त्योभन्दा धेरै कस्तो रहेछ त्यो, अब तपाईँ आफै बुझ्नुहोस्। अनि त्यो समयदेखि त्यहाँ परमेश्वरले चाहिँ के गर्नुभएको छ त, नुहाको पाला जल प्रलय ल्याउनु खोज्दै हुनुहुन्छ। मानिसको उमेर 120 वर्ष घटाइदिनु भयो, एक वर्ष 120 वर्षमा तल झारिदिनु भयो। आज हामी यही देख्दछौँ, जब हामी अरूको अन्य जातिहरूसँग विवाह गर्दछौँ भने प्रियहरू, यो चाहिँ एउटा एकदमै ख्याल गर्नुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि अर्को यहाँ आइरहेको छ, जब हामी अन्य जाति केटा अथवा केटीहरूसँग विवाह गर्छौँ अनि त्यहाँ नेफिलिमहरू भनेको छ, त्यहाँ सुरवीर। जब हामी त्यसरी बिहा गर्छौँ, हामी अन्य जातिको केटाहरूलाई अथवा केटीहरूलाई हेर्छौँ भने नराम्रो त हेर्दैनौँ नि, होइन? राम्रो ह्यान्डसम, अलिकति बडी पनि भएको, हाइट वेट भएको, सबै कुरा होइन, पढेको लेखेको जान्ने, म अझ भन्ला म तिमीलाई बिहा गरेपछि म विश्वासी भइहाल्छु भनेर पनि आउँछ उनीहरू। मैले के अरे म विवाह गरेपछि विश्वासी हुन्छु नि, विश्वास गर न भनेर त्यहाँ एकदमै विश्वास गरेर पनि आउन सक्छ। अनि त्यहाँबाट के हुन्छ मण्डलीमा, अनि के हुन्छ त्यो, अब त्यो विश्वास अधकल्चको विश्वास भएर आएपछि के हुन्छ अनि बुद्धि दिमाग भएको एकदमै के अरे के भन्छ सुरवीरहरू हुन्छ नि। अब चाहिँ यो मान्छे आएछ एकदम पढेको ट्यालेन्ट केटी बिहा गरेर ल्यायो अथवा ट्यालेन्ट केटा बिहा गरेर ल्यायो भएर चाहिँ मण्डली अब आशा गरेको हुन्छ अलिकति थोरै। अनि त्यो आशा हेर्दा हेर्दा के हुन्छ त अनि त्यहाँबाट त्यो आशा चाहिँ के हुन्छ, त्यो अब हेर्दा त राम्रो छ नि, हेर्दा त गर्ला केही गर्ला, मण्डलीमा त केही गर्ला, बाठो टाठो छ, एकदम बुद्धिमानी पढेको हेर्छ सबै कुरा जान्ने, तर के गर्छ पास्टर अगुवाले सम्हाल्दै लगेको मण्डली अनि उसको दिमागमा लगाएर अनि भत्काउँदै लगेको हामी देख्छौँ। त्यही हो सुरवीर, मण्डलीमा त्यही सुरवीर हुन्छ। त्यसैले प्रियहरू, हामीले एकदमै होसियारी साथ विवाह गर्नुपर्ने हुन्छ। परमेश्वरको वचनले यही भन्छ। आमेन। त्यसैले भाइ बहिनीहरूले एकदम यस कुरालाई चाहिँ ख्याल राख्नुहोस्। अर्को हामी हेर्छौँ भने नेफिलिमको विषयमा तपाईँले हेर्नुहुन्छ भने गन्ती 13:32-33 पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले प्रभुको वचनले के भन्छ भने संसारसँगको सम्बन्ध मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेर भनेको छ याकुब 4:4 जब हामी संसारसँगको सम्झौता गर्छौँ, संसारसँग हामी गाँसिन पुग्छौँ। हो, तपाईँहरू त्यहाँ संसारसँग सम्झौता नगर्नुहोस् भनेको होइन, गर्नुहोस्, हिँड्नुहोस्, खानुहोस्, पिउनुहोस्, सबै कुरा गर्नुहोस्, तर त्यहाँ परमेश्वरको ज्योति तपाईँमा देखेको हुनुपर्छ। आमेन। परमेश्वर प्रभु येशू चाहिँ तपाईँमा देखेको हुनुपर्छ हरेक कुराहरू। तपाईँलाई म एउटा सत्य घटना भन्छु। यहीँ आएर म 19 वर्ष भयो, हुन त मैले 19 वर्ष 20 वर्ष भन्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्यो, यसले साह्रै फुर्ती गर भन्नु होला, त्यो नभन्नुहोस् है, किनभने यो भनेको मात्रै।
म गवाई छु।
मेरो साथीहरूले, म त्यो साथीलाई यहाँ ल्याएर उभाउन सक्छु है, यहाँ ल्याएर उभाउन सक्छु संसारसँगको सम्झौता। म एउटा क्रिस्चियन हो, म क्रिस्चियन हो, म यो जाँड रक्सी खाँदिनँ भाइ साथी हो, म त्यही भन्थेँ। म यस्तो बेविचार कुविचार हरेक कुराहरू म गर्दिनँ भन्थेँ आजभन्दा 7-8 वर्ष अगाडि। यतातिर म जेलबाट आउनुपर्ने ड्युटी मेरो सेन्ट्रल जेल अथवा अनि भाइ अब म त्यहाँ नघुमेको नयाँ मान्छे, ल घुम्न आउनुभयो साथी के गर्नुपर्ने हो, ल आऊ आऊ यता आऊ भन, कर्नेसतिर यसो घुम्न गयो यताउति, ल चिया खानु जाऊ भनेर एकपल्ट त लगको 7 तला माथि, अब म कहिले नचढेको नेपालीहरूको एउटा रुम रहेछ, अनि त्यो रुममा लगेर म उनीहरूसँग सधैँ खाने बस्ने होइन, म रक्ती खाँदिनँ, रगत खाँदिनँ है भाइ भनेपछि मलाई रगत बिनाको सबै कुरो बनाइदिन्थ्यो भने। अनि त्यसले लगेर त्यो कोठामा लगेर राख्यो। राखेपछि त किन ल्याएको यहाँ मैले भने, साथीहरू कोही पनि छैन, पर्ख न एकछिन, फोन गर्दै थियो, भरे भने त केटी पो आयो, अब यो डरलाग्दो केटी आयो। म त्यो मान्छे यहाँ म तपाईँहरूको अगाडि म राख्दैछु, हेर्नुहोस् है। अनि के हो त अनि यस्तो मोज गर्नुपर्छ यताउति के के भन्दै बट फटा मैले त्यसै भनेको थिएँ।
अबदेखि आइन्दा त मेरो साथी होइनस्, अबदेखि आज आइन्दादेखि म यो साथीबाट तँबाट बाहिर भनेर म त्यहाँबाट निक्लेँ, फुत्तै निक्लेँ। निक्लेको उतापट्टि ढोका बन्द रहेछ, उतापट्टिको ढोकामा निक्लेर उता प्रार्थना गर्दै बसेँ म 1 घन्टा। त्यस पछाडि निक्लेर आएँ। पछि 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 कुद्दै आएर उसले माफ माग्यो। अहिलेसम्म कति वर्ष, 8 वर्ष भयो, फेरि उसले कहिले पनि त्यस्तो भनेको छ, अब मैले कहिले पनि गर्दिनँ। किनभने त्यो एउटा परीक्षा आउँछ हामीलाई, त्यस्तो समय आउँछ। अलिकति त हो नि खान, अलिकति त पिन के अरे तिनीहरूको बाइबलमा पनि खानुहुन्छ अरे त औषधिको लागि पनि भनिदिन्छ है। अझ यहाँ के भन्छ त्यो क्याथोलिकहरूको त्यो उयोहरूले त झन् त्यो के भन्छ त्यो संसार पनि ठिकै यतातिर पनि ठिकैको मान्छेहरूले त के भन्छ भने अझै पहिलोचोटि प्रभु येशूले पनि घ्याम्पोमा जाँडै बनाउनु भएको हो क्यारे है। आश्चर्य कर्म गर्नुहुँदा। त्यसले गर्दाखेरि हामी संसारसँग सम्झौता त गर्नुपर्छ, तर त्यहाँ चाहिँ हामी प्रभु येशू ख्रीष्टलाई चिनाउनुपर्छ। आमेन। हाम्रो मुख्य दाजुभाइ दिदीबहिनीहरू यो चाहिँ एकदमै विचार गर्नुहोला। यस्तो समस्याहरू आइलाग्छन्। मलाई भोगेको कुराहरू हो, एकचोटि होइन, झुक्काएर मलाई दुई तिनचोटि पुऱ्याएको छ। म यो चाहिँ ग्यारेन्टी भन्छु, त्यो मान्छेलाई यहीँ ल्याएर पनि म गवाइदिन सक्छु। त्यसले गर्दा एकदम होसियारी, त्यो नर्कमा पुऱ्याउँछन् एकदमै। त्यसैले प्रियहरू, यो हाम्रो त्यही भएर हाम्रो जवानी उमेर चाहिँ एउटा आउँछ, सबैलाई एकपल्ट जवानी आउँछ। तपाईँ हामी यहाँ यस ठाउँमा छौँ, हाम्रो बुवा आमा छोराछोरी सबै हाम्रो इष्टमित्र सबै छोडेर यहाँ आएका छौँ, ढुक्क छ। फेरि कसैले तँलाई ए कहाँ गएको थिइस्, यदि घरमा त यसो छोरी चेलीलाई 1 घन्टा ढिलो भयो भने ए त कहाँ गएको थिइस् यहाँ आइज, इन्क्वायरी सुरु भइहाल्छ, छोरालाई पनि छोरीलाई पनि, हो कि? तर यहाँ त फ्री, छुट्टी भएपछि जतासुकै जा। तर प्रियहरू, प्रभुको छोराछोरी चाहिँ एकदम होसियारी। जवानी किन आउँछ त भन्दा सम्हालिनको लागि। सम्हालिएको जवान के अरे जीवन एकदमै के हुन्छ, अर्थपूर्ण हुन्छ। त्यसले चाहिँ भविष्यमा त्यसले चाहिँ एउटा के भन्छ, त्यसलाई चाहिँ एउटा भविष्यमा चाहिँ एउटा के भन्छ, के अरे पछुताउने नपर्ने जीवन हुन्छ, परमेश्वरको योग्य जीवन। जब तपाईँले अहिले के अरे काम बिगार्नुहुन्छ नि, त्यो बिगारेको कामले चाहिँ के हुन्छ, पछि पछुतो पर्छ। तपाईँको अहिलेको उमेरमा, यो जम्मै उमेरमा, अहिले तपाईँको उमेरमा तपाईँले जुन कुरा गल्ती गर्नुहुन्छ नि, त्यो मेरो उमेरमा आइपुग्दाखेरि तपाईँले झल झल देख्नुहुन्छ त्यहाँ है। मैले त ओहो यो बिगारेँ, प्रभुमा गएर रोएको रोएँ, कति रोएँ है, घरिघरि त्यही आउने त्यस्तो हुन्छ। त्यसले गर्दा सम्हालिनको लागि आएको तपाईँको जवानी हो। परमेश्वरलाई दिनुहोस्, परमेश्वरको अनुग्रहमा रहनुहोस्, उहाँको वचनमा आज्ञाकारीमा रहनुहोस्। त्यसैले गर्दाखेरि होसियारी हुनुहोस् प्रियहरू। यो चाहिँ मेरो जवान जवानी भाइ बहिनीहरूलाई मैले यही भन्दैछु है। त्यसैले जब तपाईँहरू सम्हालिनुहुन्छ, परमेश्वरले कहिले पनि मेरो विवाह गर्ने समय आयो मेरो विवाह भएन, मेरो विवाह गर्ने समय आयो मेरो विवाह भएन नआत्तिनुहोस्। परमेश्वरको उद्देश्य तपाईँ के छ के छ तपाईँले अहिले जान्नुहुन्न। प्रार्थना गर्नुहोस्, प्रार्थनाको जीवन जिउनुहोस्। परमेश्वरले कहिले पनि जब तपाईँ परमेश्वरको आज्ञाकारिताको जीवनमा हिँड्नुहुन्छ नि, उहाँसँगको सम्बन्धमा तपाईँ जब हिँड्नुहुन्छ, अनि तपाईँलाई एउटा केही न केही त परमेश्वरले तपाईँलाई दिनुहुन्छ, जुन कुरो तपाईँले शिर निहुराउनु पर्ने छैन। तपाईँलाई कहिले पनि तल होइन माथि राख्नुहुन्छ। शिर बनाउनु चाहिँ यहाँ के अरे व्यवस्था 28:13 हेर्छौँ भने उहाँको आज्ञालाई हामी जब पालना गरेर हिँड्छौँ भने उहाँले फेदमा होइन टुप्पोमा राख्नुहुन्छ, शिर तुलाउनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। आमेन। यो परमेश्वरको वचन हो, यो कहिले खेर जाँदैन। त्यसले गर्दा जवान जनीहरू होसियार हुनुहोस्। म यही तपाईँलाई अनुरोध गर्दछु कि लापरवाही जीवन नजिउनुहोस्। यस ठाउँमा कोही छैन भनेर नहोस्, परमेश्वर हुनुहुन्छ। फेरि हाम्रो बुवा आमाभन्दा पनि जान्ने, हाम्रो सम्पूर्ण आफन्तहरूभन्दा जान्ने, बुवा आमाभन्दा पनि जान्ने परमेश्वर हुनुहुन्छ। तपाईँले गुप्तमा जे कुरा गर्नुहुन्छ नि सबै उहाँले रेकर्ड राख्नुहुन्छ। आमेन। त्यसले गर्दा होसियारी रहनुहोस्। अर्को आयो वैवाहिक सम्बन्ध नबटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आज हामी हेर्छौँ भने नेपालीहरू भनौँ न, हामी जुन विदेशबाट नेपाली होस्, भुटानी होस्, इन्डियन होस्, जहाँको होस्, यस ठाउँमा हामी काम गर्न आएको छौँ नि, यो खुसीले आएको होइन कि कोही खुसीले आउनुभएको छ त? छैन नि। आफ्नो आफ्नो समस्याहरू छन्, आफ्नो आफ्नो उद्देश्यहरू छन्, आफ्नो आफ्नो चाहिँ के अरे एउटा के अरे उद्देश्य लिएर तपाईँहरू आउनुभएको छ। आफ्नो छोराछोरी, आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो श्रीमान सबै कुरोलाई त्यागेर तपाईँ यहाँ आउनुभएको छ। कसको लागि? उनीहरूकै लागि, होइन? तर यहाँ हामी हेर्छौँ भने पहिला हामी 1999मा आउँदाखेरि नेपाली पाइन्थेन, तर हुँदाहुँदै 6-7मा आउँदाखेरि मोबाइल पनि हराउने भयो। डेक्सनमा तपाईँको रेकर्ड छ, 2006 र 7मा मान्छे एकदमै वार वार आउँदै थिए। अनि त्यहाँ चाहिँ डेक्सनमा गएको, अनि एउटा साथीले के भने, एउटा साथीको दाइ मेरो एकैछिन फोन गर्नु पर्यो, राम्रो फोन थियो फेरि त्यतिखेर, के पो थियो त्यो सुले त परेको क्या, त्यो सुले त एकदम राम्रो पातलो आएको थियो त्यो, एकदम त्यतिखेर 1800 पर्थ्यो, अल्काडल पनि होइन, नोकियै हो, एकदमै राम्रो के। अनि दाइ यसो उ गर्नु पऱ्यो भनेर भनेपछि ल ल त ल भाइ उ गर्नु सट हेलो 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 गर्दा गर्दै घोका नआएको, हेलो मेरो भाइ दाइ मेरो तल मान्छे आएको छ, हेलो हेलो सर्ट तल गएको छैन, स्विच अफ। अब त्यस्तो पनि भयो। अब अहिले हेर्छौँ भने त्यो नेपालीको अब गन्ध अहिले त अहिले युए सरकारले त मोनिटरमा राखेको छ नेपालीहरूलाई, नेपालीहरूको चाहिँ त्यो हरकत देखेर के गर्दैछ त अब नेपालीहरू एकदम छाडापट। तपाईँलाई थाहा छ कुन उद्देश्य लिएर आएको छ यहाँ, कसको श्रीमती कोसँग, कसको श्रीमती कोसँग भएर यहाँ लापरवाही जीवन बितिरहेको छ। उहाँ छोराछोरीको बिजोग, श्रीमतीको बिजोग, श्रीमतीहरू छोराछोरीहरू मेरो श्रीमान जानुभएको छ विदेशमा, मेरो के अरे छोराछोरीको भविष्यको लागि उहाँले पैसा कमाएर पठाउँछ, मेरो छोराछोरीलाई राम्रो पढाउँछु, एउटा असल बनाउँछु भनेर एउटा उद्देश्य लिएर बसिरहेछ। मेरो श्रीमान भनेर दुःख गरेर बसिरहेछ। श्रीमतीहरू पनि त्यसरी बसिरहेछ, श्रीमानहरू पनि त्यसरी बसिरहेछ। यहाँ चाहिँ आएर कति मान्छेहरू त्यसरी बसिरहेछ। यहाँ अबुधाबीमा 5वटा, तपाईँहरूलाई थाहा छ, 5वटा चाहिँ ऊ छ जुवा खेल्ने ठाउँ नेपालीहरूले खोलेर राखेको भर्खर 5वटा। 5वटामा जुवा पनि खेलाउँछ, तास पनि खेलाउँछ, त्यहाँ नेपाली चेलीबेटी पनि लगेर राख्छ, जाँड रक्सी पनि त्यहाँ खुवाउँछ। त्यस्तो तरिकाले आज बितिरहेछ नेपालीहरूको यहाँ हालत। एकै तालमा 60,000, मेरै साथीको छेउको मान्छेले 60,000 एकै रातमा 60,000 दिराम हारेको छ। जोगी भएर फेरि त्यो 60,000मा खप्नु खाउ गुन्डा लगाएर उसको आमा बाउलाई नै खपिनासम्म भएर ल गएर उहाँ जग्गा बेचेर त्यो तिरेको छ। अब यो त साधारण कुराहरू, यस्ता त कति छन् कति छन् है। आज त्यस्तो लापरवाही जीवन जिइरहेको छ आज मान्छेहरू यहाँ। तपाईँले देख्नु होला, डिस्को त अर्को साधारण भयो, डिस्कोहरू त त्यो छोडिदिउँ, आफैले अब तासको के जुवाको भण्डार खोलेर बसिरहेको छ, जाँड रक्सीको भण्डार खोलेर बसिरहेको छ यहाँ। अब त्यस्तो त कति हो कति, अब त्यस्तो है, एउटा व्यक्तिले दुईटा श्रीमती जस्तो लिएर राखेको छ, अब के भन्ने, कति साह्रो होला त गिरेको होइन, एउटा हुन्छ नि। त्यसले गर्दाखेरि आज यस्तो लापरवाही जीवन बितिरहेछ। श्रीमान श्रीमती यिनै छन्, श्रीमान श्रीमती एउटै खाटमा एउटै कोठामा बसिरहेछन्, श्रीमान ड्युटीमा आउनु, श्रीमती अर्को केटासँग हिँड्यो, यस्तो पनि छ, एउटा होइन धेरै। अर्को अब श्रीमती ड्युटीमा हिँड्यो, श्रीमान अर्कोतिर हिँड्यो, यस्तो पनि छ, दुइटै बराबरी छ। मान्छेलाई यो कुरो चाहिँ के भयो त, व्यभिचार भन्ने कुरो चाहिँ उनीहरूलाई केही होइन जस्तो छ, केही होइन, उनीहरूका स्वतन्त्र। आज नेपालीहरू त्यस्तो देखिरहेको छ, विदेशीको कुरै छोड्दैन। अनि घर गाउँमा तपाईँहरू सुन्नुहुन्छ, पत्र पत्रिका के के सुन्नुहुन्छ, तपाईँले सुन्नुभएको छ कति हो कति, त्यस्ता घटनाहरू त कति कति। अहिले न त्यो पत्र पत्रिका नआएको हाम्रो साथीहरूको त कति हो कति होइन। त्यस्तो त्यस्तो हामी सुन्दछौँ, त्यस्तो लापरवाही जीवन बिताइरहेछ यहाँ। हाम्रो एउटा साथी आफ्नो घर परिवार आफ्नो श्रीमती छोडेर यहीँ बिहा गर्यो, यहीँ बिहा गरेर कमान्डोको हो। अब त्यतिखेरको समयमा 4000 सेलेरी भनेको यहाँ होइन, 4000 सेलेरी लगेर उहाँ 4000 सेलेरी एक महिनाको सेलेरी के अरे काठमाडौँको बिच डल्लोमा 4 आना जग्गा आउँथ्यो त्यतिखेर। त्यो चक्रपथको दायाँ बायाँ वरिपरि त अब कुरै छोडिदियो, कति आउँथ्यो आउँथ्यो। त्यतिखेर लोन मात्रै 2 लाख दिराम पाउँथ्यो, 2 लाख दिरामले फालेको भए यतिखेर के आउँथ्यो आउँथ्यो होइन। त्यस्तो सबै कुरो त्यो सबै त्यहाँ उहाँको त्यो आफ्नो त्यो श्रीमती उसलाई अब यहाँको रमझम देखेर, यहाँको रमझम आयो, पैसा कमायो, रमझम देख्यो, अनि रमझम देखेर के भयो त, आफ्नो बुढी मन पर्नु छोड्यो। अब त्यहाँ उसलाई घिन लाग्नु थाल्यो आफ्नो बुढी, नैतिक पतन भएको मान्छेहरू क्या। त्यही श्रीमती पहिला राम्रै थिए, त्यही श्रीमती उसको दुःख सुखमा साथ दिने थियो, त्यही श्रीमती उसलाई राम्रो लागेन। अनि यहाँ त्यही केटीसँगको नाममा जे पनि पठायो, पैसा कमायो, पैसा जोडिदियो, जग्गा जोडिदियो, सबै जोडिदियो, अन्तिममा त छैन, केटीले छोडिदियो त। अन्तिममा त सबै पैसा त्यो घर जग्गा करोडको घर जग्गा सबै झ्याप्प पारो, केटो लात्तीले के हान्ने सक्यो त, गयो, त्यति खाली हात भयो। त्यस्तो भएको छ प्रियहरू संसारको मान्छेलाई हेर्दाखेरि, होइन? त्यस्तै आज हामी विश्वासीहरू पनि हावा विभिन्न किसिमको संसारमा छ, त्यो हावालाई नछोला भन्नु सकिँदैन। त्यो हावा पनि यहाँ आउन सक्छ। कस्तोलाई आउँछ फेरि? दोधारे जीवन जिउनेलाई, यता पनि ठिकै उता पनि ठिकै, होइन? विवाहितहरूलाई म भन्दैछु है, यो कुरो, उता पनि ठिकै यता पनि ठिकै। त्यस्तो जीवन जिउने, दोधारे जीवन जिउनेहरूलाई चाहिँ त्यो कुराहरू आउन सक्छ, आउँछ। आज कतै त्यो त आएको छैन हाम्रो बिचमा पनि, तपाईँहरूले बुझ्नुपर्ने। धेरै यहाँ देखिएको छ, विवाह नगरिन्जेल अघि आकाशको तारा झारिदिन्छु भनेर चाहिँ एकदमै दुःखको कुरा, के दुःखको कुरा, एकदम दुःखको कुरा यहीँ भएको छ यो घटना। तपाईँले प्रार्थना गरिदिनुहोस्, तपाईँलाई म आकाशको तारा झारिदिन्छु, हजुर तपाईँको जुत्तै म फुकालिदिन्छु, म तपाईँको चाहिँ के अरे यो खुट्टा त यता राखिबक्सियोस् न। यस्ता कुराहरू भन्नेहरू अहिले तेरो बङ्गारा झार्छु भन्छ। यो कुरा घटना भएको सत्य घटना, म झुट बोल्दिनँ, तपाईँले प्रार्थना गरिदिनुहोस्, दुःख लाग्दो कुरा हो, होइन? माया गर्नु पनि एउटा सीमा हुन्छ, सीमाभन्दा ओभर भयो भने त्यस्तो हुन्छ है। त्यसले गर्दा प्रियहरू एकदमै होसियारी रहनुहोस्, कसरी हामी जिइरहेको छौँ। श्रीमान श्रीमतीको पनि एउटा हद हुन्छ प्रेम सत्यतामा रहनुको लागि, प्रभुको डर मानेर। आज त्यस्तो भइरहेछ यहाँ हाम्रो पनि। त्यस्तै हामी पनि कतै त्यस्तो छौँ कि हाम्रो श्रीमान हाम्रो श्रीमती घरमा, अघि मैले सर फोन गरेँ मेरो बुढीलाई, बिचरा थाकेर कामले रटरङ्ग परेर बिचरा खेतीपाती सकेर, मेरो श्रीमती म ढाँट्दिनँ है, म यहाँ छु सुकिलो सुटबुट लाएर तपाईँको अगाडि वचन बाँडिरहेको छु, मेरो बुढी लोको भएर हिँड्छ होइन, उसले आफ्नो घर धानेको छ, मेरो घर धानिदिएको छ, मेरो छोरालाई राम्रो हेरविचार गरेको छ होइन, मलाई माया गरेको छ, हर पल हर घडी उसले मलाई सम्झिरहन्छ र म पनि सम्झिरहन्छु। अनि थाकेर लपसाप परेको छ घरमा, अनि त्यहाँबाट मैले फोन गरेँ, के छ हौ बुढी भनेको, ठिकै छ बुढा, के हुन्छ र? अनि के तपाईँले त फोन गर्नु पनि छोडिहाल्नु, बिजी छु हेर न, अनि छोडिहाल्नु भयो भन्छ। अब म त्यस्तै बिजी, अब ड्युटीको ड्युटी कहिले यता कुदेको छ, उता मिटिङमा भनेको छ, उता फ्राइडेको भनेको छ, भ्याउँदैन भ्याउने क्या, कहिले पैसा पनि हुँदैन। अनि त्यहाँबाट त्यस्तो भएको बेला अनि त्यस्तो भन्छ, तपाईँले त माया गर्नु छोडिहाल्नु, किन नि बुढी, म त धेरै माया गर्छु नि, याद आइरहेको छ, मलाई थाहा छ भन्छ। अब एउटा दुःख माने सायद उसलाई धेरै ऊ एउटा न्यास्रो लागेको होला, छोराहरू पनि छैन, अनि उसले गुनासो कसलाई गर्छ, हामीलाई नै गर्ने हो नि। अब मलाई साह्रै रिस उठ्यो, मलाई एकदमै तङ पऱ्यो भने मेरो बुढीलाई नै तङ गर्छु है, उसैसँग रिसाउँछु, तङ गर्छु, अनि एकछिन पछाडि फेरि उसले माया गर्छ, सम्झाउँछ। अनि उसले फेरि ऊ एकदमै माथि हाई, उसमा हाई भोल्टेजमा पुग्छ, अनि म पनि कहिलेकाहीँ गर्छु। श्रीमान श्रीमती भनेको त्यस्तो हो। त्यसरी माया गरेको श्रीमतीलाई यहाँको रमझममा नबोल्नुहोस्। यो चाहिँ एउटा तपाईँको जीवन बर्बाद, छोराछोरीको जीवन बर्बाद, भविष्य बर्बाद, आफू त बर्बाद भयो भयो, आफ्नो बेजेत सबै कुरो बेजेत हुँदा हुँदै सबै कुरो संसारमा त सबै बेजेत भयो, केही क्षणिक त मजा होला, तर परमेश्वरको राज्यमा पनि त्यो नर्कको भारी हुनुपर्छ। होसियारी हुनुहोस्। त्यसले गर्दाखेरि तपाईँ हाम्रो वैवाहिक जीवन चाहिँ कस्तो छ? वैवाहिक जीवन नबुटिलोस् भनेको श्रीमती सुत्ने ठाउँमा अर्को कुनैलाई राख्नु हुँदैन, श्रीमान सुत्ने ठाउँमा अरू कसैलाई राख्नु हुँदैन भने परमेश्वरको नजरमा त्यो राम्रो होइन। त्यहाँ भनेको छ परमेश्वरले न्याय गर्नुहुन्छ। व्यभिचार भनेको त्यही हो, जसले आफ्नो श्रीमती हुँदाहुँदै आफ्नो श्रीमती नभए पनि कन्या होस्, त्यसले अरूसँग सम्पर्क गर्छ भने, यौन कुराहरूको गर्छ भने त्यो व्यभिचार हो। परमेश्वर प्रभु येशूले त के भन्नुभएको छ? पहिला पुरानो नियममा जसले ल्याएर राख्यो भने त्योसँग सुत्यो भने मात्रै व्यभिचार भनिन्थ्यो। तर परमेश्वर प्रभु येशूले त जस स्त्रीलाई अथवा स्त्रीलाई एउटा काम वासनाको हृदय लिएर नजरले हेऱ्यो मात्रै भने पनि, कल्पना मात्रै गर्यो भने त्यो व्यभिचार भनेर भनेको छ। त्यसैले गर्दा तपाईँ हामी होसियार हुनुहोस्। यहाँ दिदीबहिनीहरू पनि आफ्नो घरमा आफ्नो श्रीमानले आफ्नो छोराछोरीले दुःख गरेको होला, तपाईँले पनि विचार गर्नुहोस्। तपाईँको निम्ति त्यो छोराछोरी तपाईँको बुढेसकालको सहारा। जब हामी प्रार्थनाको जीवन जिउँछौँ प्रिय, मैले भोगेको, मैले चाहिँ एउटा अनुभव गरेको जीवन हो। म आज यहाँ मेरो आफ्नो साथीहरूले कमाएको, कन्जुस गरेर कमाएर उनीहरूले चाहिँ के अरे काठमाडौँमा के अरे 8-9 करोडका सम्पत्तिहरू अनि ती घर बङ्गलाहरू बनाएको छन्, सबै बनाएको छन्, मैले बनाएको छैन। अहिलेसम्म के अरे 3 आना जग्गा मात्रै छ काठमाडौँमा। मेरो घरमा भनेको त्यही बाउको अंश कति हो त्यति मात्रै हो झापामा हो। ती सबै पैसाहरू कहाँ गयो त भन्दा छोराछोरीलाई अलिकति पढाएँ, यता पढाएँ, उता दिएँ। मेरो चाहिँ धेरै पैसा कसैलाई दिएपछि आउँदैन के, र म गुनासो पनि गर्दिनँ। होस्, धन्यवाद, यता यतै टाढो उता यता। तपाईँ त मान्छे त तपाईँ त हरिचन्द्र राजै हो भन्छ कोही कोहीले। हरिचन्द्र राजा नभन है, म परमेश्वरको छोरा हो। रिसले के, रिसले के, रिसले के दिइहाल्यो कि मन कमल भइहाल्छ, दिइहाल्नु मन लाग्छ, खानाखुरो यसो फाट्दै दिइहाल्यो, आफूसँग छैन, यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यसरी मैले जुन कुराहरू मैले आज सेवाकाई गरिरहेको छु, यो सेवाकाई पनि त्यसै गरेको छुइनँ होइन। अहिले भर्खर नेपाल के अरे यहाँ चर्चको गाडी आयो, कहिलेकाहीँ मलाई लिन जानुहुन्छ, कसैले सहायता गर्नुहुन्छ। नभए म आफै आउँथेँ, ट्याक्सी चढेर आउँथेँ, ट्याक्सी पनि पाइँदैन, साइकल चढेर आउँथेँ। अहिले त अलिक बुढो भएछु, घुँडा दुख्छ, साइकल चलाउनु सक्दिनँ, गरिब पनि छ, साइकल पनि छ छन् त, जाडो महिनामा त म आउँछु। यहाँसम्म आउँथेँ म, यो चर्चसम्म यहाँसम्म आउँथेँ, यो इभान्जलिकल चर्च यहीँ हो पहिला होइन, त्यसरी आउँथेँ म। त्यसले गर्दा जब मैले परमेश्वरमा त्यसरी हिँडेँ, आज मैले मेरो दुईवटा छोरा छ, दुईवटा छोरा एकदमै आशिषमय छ। मेरो श्रीमतीले मलाई एकदमै सहायता गरेकी छिन्, मेरा सम्पूर्ण कुराहरू राम्रो छ, सम्पत्ति नहोस्, प्रभु तपाईँलाई म धन्यवाद भन्छु। आमेन। जब हामी परमेश्वरमा लाग्छौँ, जब हामी परमेश्वरलाई सम्पूर्ण कुराहरू हृदय दिन्छौँ भने उहाँले सबै कुरो, संसारको सुख, संसारको धन दौलत होइन, स्वस्थ जीवन दियो भने त्यो नै धन हो। आमेन। आज स्वस्थ जीवन छ, रोग छैन, समस्याहरू छैन, राम्रो पढ्दै गएका छन्, एक दिन अवश्य पनि उनीहरूले कमाउँछ, त्यो प्रभुले त्यो जुटाउनुहुन्छ। आमेन। त्यसले गर्दा परमेश्वरमा तपाईँहरू लाग्नुहोस्, म यही तपाईँलाई भन्दछु। र सत्यतामा रहनुहोस्। उहाँबाट तपाईँ किन आउनुभयो यहाँ, त्यो कहिले नभुल्नुहोस्। हामी श्रीमानहरू किन आयौँ, श्रीमतीहरू किन आयौँ, यो व्यवहारिक कुरो तपाईँलाई भन्दैछु परमेश्वरको वचनद्वारा। आज ती कुराहरू चाहिँ एकदमै हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले प्रियहरू, जुन कुराहरू आज यस ठाउँमा आएर ती कुराहरू जुन कुराहरू चाहिँ हामी भुल्छौँ भने, जुन परमेश्वरको भय नमानिकन बस्छौँ भने त्यो चाहिँ हामीलाई एकदमै चुनौतीपूर्ण, परमेश्वरले चाहिँ यसको चाहिँ न्याय गर्नुहुन्छ। यहाँ के भनेछ भने पहिलो कोरिन्थी 7:10 र 11 के भनेछ भने छुट्टिएर बसे तापनि मिलापमा बसोस्। म त्यो धेरै पढ्दिनँ, कति हो मेरो समय? श्रीमान श्रीमती छुट्टिएर बसे तापनि त्यो मिलापमा बसोस् भनेर भनेको छ। मैले अघि नै भने, यदि हामी टाढा छौँ, टाढा भए तापनि हामी चाहिँ मिलापमा बस्नु भनेर परमेश्वरको वचनले भन्दछ। त्यसैले हामीले अरू ठाउँ खर्च गर्ने पैसा, अरू ठाउँ परमेश्वर बाहेक अरू ठाउँ खर्च गर्ने ठाउँ, अरू ठाउँ हिँड्ने डुल्ने घुम्ने ठाउँको खर्चभन्दा बरु आफ्नो श्रीमान श्रीमतीसँग, आफ्नो छोराछोरीसँग बेला बेलामा हामीले कन्ट्याक्ट गरिरहौँ। जति हामी कन्ट्याक्ट उसमा आउँछौँ, जब हामी बोलीचालीमा त्यसरी क्लोज हुन्छौँ, त्यति नै माया प्रेम र वास्ता हुन्छ। आमेन। त्यही भएर त विश्वासीलाई एकअर्कालाई वास्ता गर्नुहोस् है, फोन गर्नुहोस्। कोही यहाँ आएन भने हेलो भन्नुहोस्, कहाँ हुनुहुन्छ तपाईँ, के भयो, ड्युटी हो भने म यस्तो भयो, के अरे बिरामी भएँ, ओहो म प्रार्थना गर्दैछु भनेर उहाँले केही भन्यो भने हो, एक्लोपन भइरहेको बेला नि कति हौसला उत्साह आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो कुरा नभुल्नुहोस्। हामीले आफ्नो श्रीमान श्रीमतीसँग कन्ट्याक्ट गरिराख्नुपर्छ बेला बेलामा। त्यहाँ हामीले अहिले त झन् कस्तो समय आएको छ, अहिले त पैसै पर्दैन, नेट भएपछि त डाटा हाल्यो थोरैमा गइहाल्छ, हेलो के छ भनौँ, टक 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 आइहाल्छ, टक टक गइहाल्छ, भिडियो कल पनि भइहाल्छ। अहो हाम्रो पाला यहाँ आउँदाखेरि 2006सम्म मैले चिठी एक महिनामा आउँथ्यो झापाबाट यहाँ चिठी, ओहो, त्यो चिठी आउँछ भनेर त दिनका दिन जान्थेँ म त्यो हुलाकमा, पोस्ट अफिसमा है। अहो, त्यहाँ त्यो आएको दिन त मलाई खानै नरुच्ने, त्यति मलाई त्यो हुन्थ्यो कि तृष्णा, माया, खानै नरुच्ने, अलिक थोरै थोरै खान्थेँ हटसँग। त्यसले गर्दा हामी चाहिँ एकदमै आफ्नो परिवारसँग एउटा मिलापमा रहनुपर्छ। त्यही भएर परमेश्वरको वचनले यही भन्दछ, हामी जहाँ रहे पनि हामी चाहिँ परमेश्वरको मिलापमा हामी रहनुपर्छ भनेर चाहिँ वचनले भन्दछ। अर्को पहिलो पत्रुस 5:8 भनेको छ, जागा रहो सचेत रहो भनेर चाहिँ यहाँ पनि भनिएको छ। त्यसैले हामी चाहिँ त्यो जीवन जिउनुको लागि र परमेश्वरको एउटा आज्ञाकारी जीवन, परमेश्वरको भयमा रहनुको लागि चाहिँ एकदमै होसियारी हुनुपर्छ प्रियहरू, एकदमै होसियारी हो, एकदमै जागा रहनुपर्छ। हामी विश्वासीले चाहिँ एकदमै जागा रहनुपर्ने कुरा आउँदछ। हामीले लापरवाही जब जीवन जिउँछौँ, सङ्गतिविहीन, बाइबल अध्ययनविहीन, प्रार्थनाविहीन, जब हाम्रो अल्छीपना आउँछ, आलस्यपना आउँछ, हामीलाई ती परीक्षाहरू आउँछन्। यो चाहिँ सत्य कुरो हो। बाइबलमा सबैभन्दा ठुलो चाहिँ प्रार्थनाको कुराहरू छन्। जब प्रार्थना छैन नि, आशिषै छैन, केही नै छैन। प्रार्थना जीवन छैन भने सबै कुरो छैन। परीक्षा आफ्नै इच्छाबाट पनि आउँछ। मलाई शत्रुले ल्यायो, शैतानले ल्यायो मलाई परीक्षा, अरूलाई दोषाउनु हुँदैन, आफ्नै इच्छाले आउँछ भनेर चाहिँ यहाँ भनिरहेछ। याकुब 1:14 तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। हामी चाहिँ लोभिएर परीक्षामा पर्दछौँ। जस्तै कुराहरू पनि, संसारका कुराहरू, व्यभिचारका कुराहरू, होइन, व्यभिचारका कुराहरू, ती कुराहरूबाट हामी चाहिँ के त लोभिएर पर्दछौँ। त्यो चाहिँ एउटा त्यस कुराहरूमा चाहिँ हामी लोभिन पुग्छौँ र परीक्षामा पर्दछौँ। त्यसैले हामी मण्डलीका दाजुभाइ दिदीबहिनीले ड्रेसको विषयमा पनि लाउने लुगाहरू कसरी लगाइरहेको छौँ त्यसमा पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। लोग्ने मान्छेहरू आयो के अरे लोग्ने मान्छे र के अरे केटा र केटीमा फरक छन् अरे, सोच विचार, उनीहरूको हेबिट, सबै कुराहरूबाट चाहिँ भन्छन्। केटाहरू चाहिँ हेराइले फस्छन् परीक्षामा, केटीहरू चाहिँ भावनामा डुबेर फस्छन् भनेर चाहिँ धेरै कुराहरू हामी सुन्दछौँ, हो पनि। त्यसैले हाम्रो लाउने लुगा, दिदीबहिनीहरूको लाउने लुगा, दाजुभाइको, यो पनि अलिकति हामीले हेर्नुपर्ने हुन्छ, सोच विचार गरेर लाउनुपर्छ। परमेश्वरलाई मनपर्दो के त भनेर तपाईँ हामीलाई थाहा छ, त्यो चाहिँ एकदमै तपाईँले बुझ्नुहोस्। यहाँ हामी हेर्छौँ भने हितोपदेश 27:19 हामी हेर्छौँ भने पानीमा अनुहार प्रतिबिम्बित भए चाहिँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मान्छेले भन्छन्, मेरो सोच विचार राम्रो भए त भइहाल्यो नि, मैले जस्तो ड्रेस लाए पनि हुन्छ, जस्तो लुगा लाए पनि हुन्छ। बाइबलले त्यसै भनेको छैन। यहाँ अलिकति तपाईँको अङ्ग प्रत्यङ्ग देखाउने त्यो तरिकाले तपाईँ हिँड्नुभयो भने यहाँ के भनेको छ त? हितोपदेश 27:19 पानीमा अनुहार प्रतिबिम्बित भए चाहिँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ अरे। भनेपछि ऐना जस्तो, जब त्यो कुरा देख्यौ नि यहाँ राखिराख्ने, त्यो झल झल आइरहने, झक्क जुन कुरा नराम्रो कुरा छ नि त्यो कुराहरू चाहिँ आइरहने आइरहने। अनि मत्ती 15:18 छ, जुन कुरा मुखबाट बाहिर आउँछ ती हृदयबाट नै निस्कन्छ। जब त्यो कुराहरू हृदयमा बसिरहेको हुन्छ नि, देखेको कुराहरू, त्यही कुरा बाहिर निस्कन्छ अनि त्यसले परीक्षा ल्याउँछ। त्यसैले दिदीबहिनीहरूले पनि दाजुभाइहरूले पनि अलिक विचार गरेर आफ्नो ड्रेसअप गर्नुहोस्। मण्डलीलाई परमेश्वरको एउटा महिमामय आदर पुग्ने, आदर हुने हामीले ड्रेसअप पनि गर्नुपर्ने हुन्छ। त्यसैले परीक्षा चाहिँ मान्छेको आफ्नै इच्छाबाट पनि आउँछ, खराब सङ्गतले पनि आउँछ। अघि नै मैले भने सङ्गतको विषयमा, खराब सङ्गत, तपाईँहरूको सङ्गत कस्तो छ, त्यो सङ्गत कस्तो छ, त्यो सङ्गत कस्तो सङ्गतको माहौलमा तपाईँ हिँड्नु भएको छ, त्यो कस्तो सङ्गतसँग तपाईँ गरिराख्नु भएको छ। जसो जसो के भन्छ, बराजे उसै उसै नाति त गर्नुभएको छैन, जसो जसो बराजेले जे गर्यो त्यही गर्ने, बिरालो के अरे बाँधेर सराधे गर्ने भने जस्तै जसो पहिलाको उसले गर्यो त्यही गर्ने, त्यो कुरा चाहिँ हुनु हुँदैन। आफ्नो साथीले जे गर्यो त्यही गर्ने पनि होइन। तपाईँहरू अघि नै भने आफ्नो त्यहाँ चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँहरूको जीवनमा देखिनुपर्छ। आमेन। एकदम होसियारी रहनुहोस् त्यो विषयमा। परीक्षा भनेको चाहिँ आफ्नै उसबाट पनि आउँछ र खराब सङ्गतबाट पनि आउँछ। यी कुराहरूलाई चाहिँ रोक्ने। यहाँ माथि के भनेको छ, कैनलाई परमेश्वरले के भन्नुभएको छ? पाप तेरै ढोकामा उभिएको छ, त्यसलाई तैँले बसमा लिनुपर्छ भनेर उत्पत्ति 4:7 अध्यायमा भनिएको छ। कति कुराहरू चाहिँ आफूले बसमा लिनुपर्ने, आफूले सक्ने कुरा चाहिँ आफूले बसमा लिनु पनि पर्ने रहेछ, थामिनुपर्ने, सम्हालिनुपर्ने, धैर्यता संयमता एकदम अप्नाउनु पर्ने। त्यहाँभन्दा बाहिर फुत्केर जाँदैन, त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यो शक्तिको कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। जब मैले सक्दिनँ भनेपछि उहाँले गर्नुहुन्छ। त्यसले गर्दा एकदमै तपाईँहरू होसियारी हुनुहोस्। अनि अर्को, अब यी सबै कुराबाट चाहिँ मैले अघि भनिहालेँ, त्यो परीक्षाहरूबाट र जुन कुराहरू हामीले जुन अगाडिको हामी हेऱ्यौँ, वैवाहिक सम्बन्ध नबटुलियोस्, दुराचारी र व्यभिचारी के अरे को इन्साफ परमेश्वरले गर्नुहुन्छ। यी कुराहरूलाई चाहिँ, यी कुराबाट टाढा रहन चाहिँ विश्वासीले एकदमै सङ्गतिको जीवन, हामी सङ्गतिमा चाहिँ जानै पर्छ। हिब्रू 10:25 भन्छ, सङ्गतिमा भेला हुने गर्ने गरौँ। सङ्गति जरुरी छ। जब हामी सङ्गतिविहीन हुन्छौँ अनि आज भनौँ मैले भोगेको कुराहरू, यो चाहिँ मैले भोगेको कुराहरू, भोगेको कुरा भन्नुलाई लाज लाग्दैन, मैले भोगेकै कुरा हो सङ्गति। अनि आज गएन, भोलि गएन, पर्सि गएन, पछि त नजाउँ नजाउँ पो लाग्छ, अल्छी पो लाग्ने। अनि एउटा गल्ती गरिहाल्छ, के गल्ती गर्ने हो के गर्ने, अनि यता त उता त घुम्न जाने, यताउति गर्दा गर्दै टाढो हुँदै जान्छ र धेरै ठुलो परीक्षा पर्छ। सङ्गति चाहिँ एकदम जरुरी छ। प्रार्थना, जब सङ्गति छैन प्रार्थना गर्नु मन लाग्दैन। सङ्गति जानु पायो पो, यसरी सङ्गतिमा तपाईँ भेला हुनु पाए पो एउटा जोस आउँछ, उमङ्ग आउँछ, एकले अर्काको दुःख सुख बुझिन्छ, परमेश्वरलाई चाहिँ महिमा चढाइन्छ, प्रशंसा गरिन्छ, उहाँको वचन सुनिन्छ, अनि एकअर्काको कुराहरू दुःख सुख सेयर गरिन्छ, प्रार्थनामा मेरो प्रार्थना गरिदिनुहोस् भन्छन्। अनि त्यो कुराहरूलाई हामीलाई एउटा ऊर्जा मिल्छ अनि परमेश्वरको नजिक जानु मन लाग्छ हो। तर जब सङ्गति छैन प्रार्थना गर्नु मन लाग्दैन, प्रार्थनाविहीन जीवन चाहिँ गयो, सम्बन्ध नै छैन परमेश्वरसँग। परमेश्वरसँग सम्बन्ध भए पो एउटा असल विश्वासी जीवन हुन्छ, अनि त्यहाँबाट परीक्षा पर्न जान्छ। त्यसैले प्रार्थनाको साथसाथै हामीले बाइबल अध्ययन पनि गर्नु जरुरी छ। बाइबल पनि पढ्नुपर्छ। बाइबल पढेन भने केही बुझिँदैन। त्यसैले बाइबल अध्ययन गर्नु, पढ्नु मात्रै होइन, त्यसलाई मनन पनि गर्नुपर्छ, त्यसलाई विचार गर्नुपर्छ। पहिला पहिला म बाइबल फरर पढ्थेँ, अनि फरर पढ्थेँ, अनि आँखा पाटिन्थ्यो, धेरै बेर धेरै पढिसक्थेँ, केही नबुझ्ने। फेरि पढ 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 फेरि केही नबुझ्ने। तर अहिले पछि आएर के भयो त, जब म प्रार्थना गर्नु थालेँ, जब बाइबल पढ्छु, हरेक शब्द म हेर्छु आँसु आउँछ। आमेन। परमेश्वरको हरेक वचनहरू, अध्यायलाई, त्यो पदलाई म हेर्छु, मेरो भित्र हृदय छुन्छ। प्रत्येक एक अध्याय, दुई अध्याय, एक अध्याय होइन, एउटा च्याप्टर पढ्नु नसकिकन मलाई कस्तो त्यो हरेक पढ्दा एकदमै आँसु आउने, रुनु मन लाग्छ, त्यो वचनले टक टक छुन्छ। पहिला त्यस्तो हुन्थेन। त्यसले गर्दा तपाईँ हामीले मनन पनि गर्नुपर्ने हुन्छ। मेरो जीवनमा यो वचनले मनन गर्यो भने त्यो जीवनमा छुन्छ, हरेक कोण कोणमा ठाउँ ठाउँबाट छुन्छ अनि हृदयमा चस्स बस्छ। परमेश्वरलाई धन्यवाद, हृदयबाट झन् धन्यवाद हामी दिन सक्छौँ। त्यसैले ती कुरा जब हामी परमेश्वरसँगको सम्बन्ध हामी बढ्छ अनि ती घटनाहरू अथवा ती परीक्षाहरूबाट हामी बच्न सक्छौँ र हाम्रो पारिवारिक जीवन डमाडोल हुँदैन, हाम्रो वैवाहिक जीवन बिटुलिँदैन। विवाह नभएकोहरूको कन्या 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 भाइ बहिनीहरूको आदरणीय विवाह हुन्छ जब हामी परमेश्वरसँगको सम्बन्ध रहिरहन्छ। आमेन। हुन्छ, आजको वचनलाई म समय पनि सकियो होला है, यिनै राख्दछु। तपाईँले बुझ्नुभयो होला। साँच्ची नै परमेश्वरसँगको सम्बन्धमा तपाईँ रहनुहोस् र यी परीक्षाहरूबाट तपाईँ टाढा रहनुहुनेछ। जब तपाईँ रहनुहुन्न तपाईँमा परीक्षा आउन सक्छ।
बुझ्नुहोस्, परमेश्वरमा रहनुहोस्। हुन्छ, आजको वचनलाई म यहीँ राख्दछु।